नेपालको महँगी 6 वर्षकै उच्च बिन्दुमा, सरकार भएको आवाज भएन। पछिल्लो 10 महिनाको समग्र मूल्य वृद्धिलाई हेर्ने हो भने मुलुकमा महँगी 6 वर्षकै उच्च बिन्दुमा पुगेको छ। 2 वर्ष लामो कोभिड महामारीका कारण क्रय शक्ति गुमेका उपभोक्ता महँगीले थलिँदा सरकार चाहिँ यसलाई अन्तर्राष्ट्रिय घटनाको उपज भनेर चुपचाप बसिरहेको छ। अलि पहिले अन्डाको मूल्य 15बाट 17 अर्थात् प्रति गोटा 2 रुपियाँ बढाएर प्रति क्रेट 500 नजिक पुर्याएर केही दिन अघि जारको पानी महँगो भयो। भर्खरै 2-3 दिन अघि चाउचाउ महँगो बनाएछन्। बजार महँगी बारेको प्रश्न खस्न नपाउँदै रेणुका देवकोटा बोल्न थालिन्। तरकारी बढाउँछन् र घटाउँछन्। वाइवाई चाउचाउको प्याकेटमा बेच्ने मूल्य 20 रुपियाँ लेख्थ्यो, हामीलाई 18 रुपियाँमा दिन्थ्यो, तर अब हामीसँग नै 20 लिन थाल्यो, प्याकेटमा 22 रुपियाँ लेखेको छ। विष्णुमती नदी किनारको बायाँतर्फ शोभा भगवती मन्दिर छेउ खाजा पसल चलाएर जीविकोपार्जन गर्ने देवकोटालाई महँगीले थामी नसक्नु गरी पिरोलेको छ। ग्राहकलाई चिया पिलाउँदै महँगीबारे हामीसँग गफिन तयार भएकी उनले गुनासो गरिन्। भान्सा महँगिएर बासै उठाउने भयो। चाल नपाउने गरी थोरै थोरै गर्दै बजार मूल्य आचाक्ली भएको उनले सुनाइन्। मेरो सानो चिया पसल र घरको भान्सा हेर्नुहोस् न, यो एक वर्षमा नमहँगिएको कुनै चिज छैन, देवकोटा भन्छन्। टिस्यु पेपरदेखि भएभरका सबैको मूल्य बढ्यो। पानी नै जारमा 10 र बोतलको एक कार्टुनमा 50 रुपियाँ महँगी भयो। मानिसको श्रमबाहेक सबै कुरा महँगो भयो। महँगो भएको भन्दै उनले भनिन्, मुलुकमा सरकार आएको सरकार भएको आभास नै भएन। ठमेलमा पर्यटकका लागि रेस्टुरेन्ट चलाउने व्यवसायी एकराज अधिकारीलाई देवकोटाको महँगी पीडा आफ्नै जस्तो लाग्छ। 20 वर्षदेखि रेस्टुरेन्ट व्यवसायमा रहेका अधिकारी यस वर्ष जस्तो एकैपटक महँगी पहिले कहिल्यै नबढेको दावी गर्छन्। एक वर्षको बीचमा रेस्टुरेन्टको भान्सा 25देखि 30% सम्म महँगी भएको छ। देशभरका रेस्टुरेन्ट सञ्चालकहरूको संस्था रेवनका अनुसार रेवनका महासचिव समेत रहेका उनी भन्छन्, मेनुमा 35% सम्म वृद्धि नगरे वा महँगी नियन्त्रण नभए रेस्टुरेन्ट व्यवसाय बन्द हुन्छ। महँगी क्रमैसँग हुने र एक समयमा गएर पुनः ओह्रालो लाग्ने विगतको प्रविधि यस वर्ष नदेखिएको उनले बताए। मासु, तेल, ग्यास, मैदा, चिनी सबै वस्तु महँगो हुँदा सञ्चालन खर्च समेत नउठ्ने वातावरण बनेको उनको दावी रहेको छ। टोभ्याक सस एक वर्ष अघि 100 रुपियाँमा एक बोतल पाइन्थ्यो, अहिले 400 रुपियाँ पुगेको छ, अधिकारी थप्छन्। त्यसको साटो कागती प्रयोग गरौँ भनेको कागती त्योभन्दा महँगो भयो। व्यवसाय कसरी गर्ने? कतिपय बेलामा पैसा तिरेर पनि आवश्यक वस्तु नपाइएको भन्दै उनले आपूर्ति प्रणाली व्यवस्थित गर्न सरकारलाई आग्रह समेत गरेका छन्। व्यवसाय नै बन्द गर्नुपर्ने तहमा बजारमा बढेको महँगीलाई पुष्ट्याइ गर्ने उदाहरण हुन् यी दुई पात्र। तर यसको प्रभाव सर्वत्र छ। आइतबार मध्यरातिदेखि लागू हुने गरी नेपाल आयल निगमले डिजेल र मट्टीतेलमा प्रति लिटर 27 रुपियाँ तथा पेट्रोलमा 21 रुपियाँले मूल्य वृद्धि गरेको छ। सामान्यतया 27% डिजेलको मूल्य बढ्दा समग्र क्षेत्रमा 4% मूल्य वृद्धि हुने जानकारहरू बताउँछन्। नेपाल खुद्रा व्यापार सङ्घ र नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि कहाली लाग्दो महँगीलाई देखाउँछ। चालु आर्थिक वर्षको 10 महिनाको समग्र मूल्य वृद्धिलाई मात्रै हेर्ने हो भने मुलुकको समग्र महँगी 6 वर्ष यताकै उच्च बिन्दुमा पुगेको देखिन्छ। 2 वर्ष लामो कोभिड महामारीका कारण क्रय शक्ति गुमेका उपभोक्ता महँगीले थलिँदा पनि सरकार भने यसलाई अन्तर्राष्ट्रिय घटनाको उपज मात्र मान्छ। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार गएको एक वर्षमा दैनिक उपभोग्य खाद्य वस्तुको मूल्यमा उच्च मूल्य वृद्धि भएको छ। सङ्घकी तथ्याङ्क अधिकृत ज्योति थापाका अनुसार चामल, दाल, तेल, गेडागुडी, पिठो र मसला समेतमा मूल्य बढेको छ। सबैभन्दा उच्च मूल्य वृद्धि तेल र घिउमा छ। 2078 असारमा प्रति लिटर 220 रुपियाँमा पाइने भटमास तेलको मूल्य 2079 असारमा थोक मूल्य प्रति लिटर 110 रुपियाँले बढेर 330 पुगेको छ। यस्तै 240 रुपियाँमा पाइने सूर्यमुखी र तोरी तेलको मूल्य लिटरमा 110 रुपियाँले नै बढेर 350 रुपियाँ पुगेको छ। गत वर्ष 150 रुपियाँ प्रति किलो रहेको मुसुरो दालको मूल्य यो वर्ष किलोमै 25 रुपियाँले बढेर 175 रुपियाँ पुगेको छ। रहर दाल किलोमा 10 रुपियाँले बढेर 170बाट 180 रुपियाँ प्रति किलो पुगेको छ। प्रति किलो 200 रुपियाँमा पाइने राजमाको मूल्य किलोमै 20 रुपियाँले बढेको छ भने 100 रुपियाँको सेतो केराउको मूल्य किलोमै 30 रुपियाँले बढेर 130 रुपियाँ कायम भएको छ। यस्तै चामल र पिठोमा पनि एक वर्षको बीचमा उच्च मूल्य वृद्धि भएको छ। स्टिम जिरा मसिनो चामलको मूल्य किलोमा 5 रुपियाँले बढेर 75 रुपियाँ पुगेको छ भने लन ग्रेन बासमती चामल किलोमा 15 रुपियाँले महँगिएर 145 रुपियाँ प्रति किलो पुगेको छ। सन् 2016मा नेपालको मुद्रास्फीति 9.9% थियो। त्यस यताको 6% भन्दा कम रहेको यस्तो दर यसपटक पनि 8% पुग्नै लागिसकेको छ। यस वर्षको मूल्य वृद्धिले अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपणलाई पनि उछिनेको छ। कोषले 2022मा नेपालको मुद्रास्फीति 5.8% रहने अनुमान प्रक्षेपण गरेको थियो। वाणिज्य र बजार मूल्यको विज्ञ योगेन्द्र चौगान आयातमा आधारित अर्थतन्त्रका कारण देखिएको मूल्य वृद्धिको समस्याका लागि तत्काल दुईवटा काम सरकारले गर्न ढिला भएको औल्याउँछन्। रुस र युक्रेन युद्ध तथा कोभिडका कारण बिग्रिएको मूल्यको वातावरण सुधार गर्न पहिले अत्यावश्यक वस्तुको आयातमा लाग्ने भन्सार शुल्क घटाउने र दोस्रो नेपाली उत्पादनलाई सहुलियत दिएर बाहिरिनबाट रोक्नुपर्ने गौचन बताउँछन्, जसले गर्दा आयात भएर आउने वस्तु सस्तो हुने र नेपाली वस्तु बाहिरिन रोकिँदा मुलुकको आपूर्ति व्यवस्था सहज बन्ने उनको भनाइ छ। बजार महँगीका कारण आन्तरिक कति र बाह्य कति भन्ने पहिचान गर्नुपर्छ। भारत लगायत मुलुकको चिनी गहुँको निर्यात रोक्नुको कारण यही नै हो, गौचन भन्छन्। बजार बिग्रिनुमा अन्तर्राष्ट्रिय कारण भए सोही अनुसार आन्तरिक भए अनुगमन र तत्काल अत्यावश्यक वस्तुको मौजात खोजी गरेर मूल्यमा हस्तक्षेप गरिनुपर्छ। सरकारले अत्यावश्यक वस्तुको मौजात सम्बन्धी कानुन बनाएर देशको खाद्य भण्डारण क्षमता बढाउनु पर्ने उनको जोड रहेको छ।